पार्टीका केन्द्रीय सह-महासचिव समिर तामाङ। समीरजी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँहरूको पार्टीबाट थुप्रैले विद्रोह गरेछन् नि, त्यस्तै समाचार आइरहेको छ, पार्टी छोडेछन्, खास के हो यो?
होइन, त्यस्तो थुप्रो त्यस्तो भन्ने कुरो होइन, कहाँ छोड्या छ र, खोइ कसले होइन, विद्रोह होइन, कारबाही गरेर निकालेको हो, कारबाही गरेर निकालेको हजुर।
अनि समाचारमा त पार्टीबाट विद्रोह गरेर पार्टी त्यागेर निस्के भन्ने छ क्या, कारबाही गरेर किन, के कारणले कारबाही गर्नुभयो?
पार्टीको विधान, पार्टीको नीति सिद्धान्त र पार्टीको नेतृत्व पङ्क्तिले निर्णय नलिएको कुरा नसुन्दाखेरि दुईजना चाहिँ कारबाहीमा परे हो।
थुप्रै 102 भन्दा बढी आइराखेको थियो।
ए कहाँ त्यो 102 त्यो होइन, त्यहाँ धेरै मान्छेलाई के भ्रम छरिरहेको छ भन्दाखेरि त्यहाँ निना चन्द्र भन्छ, निना चन्द्र चाहिँ हाम्रो पार्टीको मान्छे होइन र उहाँ थिएन पनि।
ए
कुनै बेलामा हाम्रो चाहिँ केही हाम्रो अध्यक्षज्यूले पहिला अभियानहरू चलाउँदा यसो उहाँले सघाउनु भएको, यसो सघाउने सहकर्मी चाहिँ हो होइन, तर उहाँ हाम्रो पार्टीको सदस्य पनि होइन, उहाँ लिएको पनि होइन।
ए
उहाँले चाहिँ जस्ट हिजो अस्ति अब सानो होइन भनौँ न एउटा चाहिँ नि श्रमदाता यसो मेयरको पदको लागि उहाँको आकाङ्क्षी हुनुहुन्थ्यो, मेयर पद दिन्छ कि भनेर उहाँले लिनुभएको। अब मेयर पद आम सबै धराने जनताले चाहिँ नि उहाँले सबै कुराहरू गर्दा धनबहादुर राईलाई चाहिँ अब भनौँ न सबैले सहमत गरिसकेपछि उहाँले नपाउने भएपछि उहाँ चाहिँ गरे हो।
होइन, ठ्याक्कै कुरा त तपाईँको के अरे निना चन्द्र राई श्रम शक्ति पार्टीको साधारण सदस्य साधारण सदस्य पनि थिएन।
होइन, उहाँ श्रमदाता सदस्य मात्रै हो, साधारण सदस्य पनि होइन। हाम्रो पार्टीको सदस्य, सक्रिय सदस्य र श्रमदाता सदस्य भन्छ होइन।
ए कस्तो यो चाहिँ कस्तो क्याटेगोरी अलिकति प्रश्न पारिदिनु त।
उहाँलाई एउटा श्रम, यो चाहिँ यस्तो हाम्रो श्रम गर्ने श्रमदाता हाम्रो पार्टीको कार्यकर्ता होइन पहिला होइन।
ए अनि कस्तो मान्छेलाई चाहिँ सक्रिय सदस्यताभित्र गर्नुहुन्छ?
केही सक्रिय भनेको जिम्मेवार पदमा बसेका मान्छेहरू हुन्छ नि त, जस्तो अगुवा भन्छ क्या, अगुवाको रूपमा आएकोहरूलाई मात्रै हामीले अलिकति सक्रिय सदस्यता भन्छौँ।
भनेपछि केन्द्रीय सदस्य, प्रदेश सभा सदस्य,
केन्द्रीय र जस्तै हो नगर सदस्यहरू हुन्छ होइन।
नगर सदस्य, त्यस्ता मात्रै सक्रिय सदस्य।
अब त्यहाँ त्यसमा दुईजना चाहिँ हाम्रो राखी मेवाङ भन्ने व्यक्ति र होइन एकजना हाम्रो समथिङ के छ ऊ नाम उहाँको के अरे नाम पनि बिर्सिहाल्छु, जस एकजना के सेन्ट्रल कमिटीबाट होइन, उहाँ चाहिँ दुईजना चाहिँ निस्क्या हो, त्यति हो। उहाँलाई चाहिँ निष्कासन भनौँ न अस्ति नै कारबाही गरेर निकालेको, किनभने हाम्रो अध्यक्षज्यू र पार्टीप्रति चाहिँ होइन विभिन्न तपाईँको लालसेनाको कुरा गर्ने, तपाईँको चाहिँ नि पार्टी नीति हित विपरीत गरेकोले अस्ति कारबाही परिसकेको मान्छे हो उहाँहरू, त्यस्तो अनुशासनको उमा परिसकेको मान्छे
ए भनेपछि पूर्ण गहतराज र राखी मेवाङ होइन?
हो। लेख्नु भएको छ हाम्रो अध्यक्षज्यू लेख्नु भएको छ नि, उहाँहरू दुईजनै कारबाहीमा परेको मान्छे हो, कारबाही गरे हो।
ए किन पूर्ण गहतराजलाई किन राखी मेवाङलाई किन कारवाही गर्नुभयो त?
उहाँले थुप्रो हिजो अस्ति चाहिँ नेतृत्वमाथि हाम्रो पार्टीको विधान र विधान हो हावा बोल्यो, लालछना लगाए, विभिन्न अराजक कुराहरू चाहिँ होइन, अश्लील कुराहरू चाहिँ तपाईँको चाहिँ नि लेखेर पोस्ट गर्ने सामाजिक सञ्जालमा कार्य गरेकोले गर्दाखेरि उहाँहरू दुईजना कारवाही परे।
होइन, पूर्ण गहतराजले नेतृत्वमाथि विभिन्न लान्छना लगायो भन्ने कुरो थियो।
अरू हाम्रो सदस्य होइन, अरू भनेको चाहिँ उहाँहरू हुनुहुन्थेन पनि र तपाईँको उहाँहरू कुनै हाम्रो गएको पनि होइन, त्यो भ्रममा नपर्दा हुन्छ तपाईँको।
भनेपछि एक्ज्याक्ट तपाईँको निना चन्द्र राई चाहिँ श्रमदाता सदस्य चाहिँ हो।
उहाँलाई चाहिँ के भएको थियो भने उहाँ मेयरको आकाङ्क्षी
होइन, ठ्याक्कै त्यो बुझेँ कि श्रमदाता सदस्य चाहिँ हुनुहुन्थ्यो तर सक्रिय सदस्यता लिनुभएको थिएन। आज त्यो श्रमदाता सदस्य पनि त्यागेर जानुभयो भन्ने हो, होइन त?
हो त्यही होला होइन। उहाँलाई चाहिँ अब उहाँ चाहिँ सुरुमै उहाँको एउटा शर्त थिएछ भनौँ न, अहिले आएर उहाँलाई मेयरको लागि टिकट चाहियो भन्नुभएको रहेछ होइन।
के शर्त थिएछ? ए
अब त्यो टिकट नहुने भइसकेपछि उहाँले चाहिँ अब जानुभएको त्यति मात्रै हो।
ए
उहाँलाई अल the best भन्नुपर्छ अब, किनभने उहाँलाई पदकै लागि जताउनु भएको रहेछ उहाँले।
अब उहाँले होइन, निना चन्द्र राईको योभन्दा अगाडि नाम सुनिएको थिएन होइन?
थिएन, सुन्दै
धरानमा सुन्नु, धरानभित्र तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूले सुन्नु भएको होला, चिन्नु भएको थियो होला, तर बाहिर चाहिँ उहाँको नाम अनेस्टली भन्दा त्यस्तो सुनिएको थिएन। अब श्रमदानको बेला पनि उहाँ कोही कहिले कहीँ कतै पनि आएर होइन एउटा ढुङ्गा उचालेको दृश्य पनि देखिएन होइन?
देखेन, कहिले पनि आउनु भएन उहाँ।
अब श्रमदानमा कहिले पनि नआउने मान्छे होइन एक्कासी तपाईँको आउने अनि तपाईँको मेयरको पद खोज्ने, मेयरको उम्मेदवार बन्न खोज्ने, अनि त्यस्ता मान्छेले चाहिँ किन तपाईँहरूले ल्याउन खोज्नुभयो त पार्टीमा?
खोज्ने होइन, उहाँलाई हामीले राम्रै सोचेर चाहिँ हाम्रो अध्यक्षज्यूले अब जे भए पनि हिजो सङ्घर्षकालमा केही अभियानहरू चलाउँदाखेरि उहाँले सहयोग गरेको मान्छे नै हो। जस्तै धनकोटे रोड बाइपास के खेर हाम्रो अध्यक्षज्यू उहाँ त्यो सङ्घर्ष समितिको अध्यक्ष हुँदा उहाँले सचिवको रूपमा काम गर्नुभएको व्यक्ति हो होइन। तर उहाँ आफै व्यवसायी मान्छे, आफै व्यस्तता मान्छे पनि हो होइन।
कुनै यस्तै अब संस्थाहरू केही चलाउनुहुन्छ क्या उहाँले, अब उहाँ आफ्नै तरिकाको व्यस्त हुनुहुन्छ। तर श्रम संस्कृति पार्टी श्रमदानको नीति, श्रमदानको मर्म भावनामा भन्दा पनि उहाँले आफ्नै तरिकाले उहाँ चाहिँ आफ्नै गरेर बस्नु भएको मान्छे हो होइन।
होइन, तपाईँहरूको पार्टीको नीति र सिद्धान्त नै श्रमदान गर्नुपर्ने भन्ने छ, अनिवार्य श्रमदान गर्नुपर्ने छ भनेपछि अब निनाद न राई त अनिवार्य त होइन, एक दिन पनि श्रमदान गरेको रेकर्ड देखिएको छैन आजसम्म भनेपछि कसरी त्यस्ता मान्छेलाई पार्टीमा ल्याउने दुस्साहस भयो?
र पछिल्लो समयमा त्यही त अनिवार्य श्रमदान त हाम्रो त त्यही कुरा आयो। जस्तो त्यही कुरामा त सबै श्रमदाताहरूसँग, हाम्रा चाहिँ अगुवा श्रमदाताहरूसँग छलफल हुँदाखेरि होइन, तपाईँहरूले जब यसरी निर्णय लिनुहुन्छ भने हाम्रो मर्म भावना हामीले गरेका सबै कुराहरू खेर जान्छ हेर्नुहोस्। किनभने तपाईँहरूले त आउने बित्तिकै कसैलाई एउटा पद दिएर चाहिँ उहाँलाई जिम्मेवारी चाहिँ भोलि गएर धरान भनेको श्रमदानको उद्गम स्थल हो। जुन प्रकारले हर्क साम्पाङले जुन स्पिरिटमा चाहिँ श्रमदानको अभियान चलाएर अहिले देशव्यापी रूपमा आज साँच्चै नै भन्यो भने यही श्रमदानकै नीतिले देशमा अहिले हाम्रो श्रम संस्कृति पार्टी इतिहासकै पहिलो पार्टी बन्न सफल भयो कि 2 महिना दर्ता भएको 2 महिनामा तपाईँको चाहिँ नि होइन अब राष्ट्रिय पार्टी हुनु भनेको यो इतिहासको पहिलो पार्टी बन्न सफल भएको छ हेर्नुहोस्।
राष्ट्रिय पार्टी बन्नु सफल।
कुनै पनि पार्टीसँग, कुनै पनि सङ्गठनसँग तपाईँको चाहिँ नि होइन सङ्गठनसँग चाहिँ भनौँ न एक प्रकारले गठबन्धन नगरिकन स्पष्ट विचारधारा दिएर श्रमको नीतिलाई होइन अनिवार्य श्रम र श्रमदानको नीतिलाई अवलम्बन गराएर अगाडि बढेको पार्टीको मर्म, यसको बेस ग्राउन्ड भने यसको फाउन्डेसन जग जे भने पनि होइन त्यहीँबाटै सुरुवात भएको छ नि त। त्यस कारणले गर्दाखेरि त्यो भावनालाई सबैभन्दा पहिलो कदर गर्छन् श्रम संस्कृतिले हेर्नुहोस्। त्यहाँबाट नेक्स्ट लेभलको छ, बौद्धिक लेभलकाहरू पनि छन्, छैन भन्नु चाहिँ मिल्दैन है फेरि। बौद्धिक लेभलका श्रमदान मात्रै गर्ने होइन, श्रमदान गराउन सक्ने पनि फेरि हामी त्यो लेभलकोलाई हामीहरू अगुवा श्रमदाताको रूपमा हेर्छौँ। त्यही रूपमा एउटा चाहिँ नि श्रमदान गर्ने मात्रै होइन, गराउन सक्ने, नेतृत्व लिन सक्ने सबै कुराहरू भएका मान्छेलाई नै हामीले त नेतृत्व दिने हो नि त। धरानको नेतृत्व कसलाई दिने भन्ने सन्दर्भमा चाहिँ अब थुप्रो 1-2 महिनै त्यो कुराहरू आए। त्यो बिचमा आएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ त्यो आशा गर्नुभएको रहेछ। अब त्यो भइसकेपछि उहाँले चाहिँ त्यो प्राप्त नभएपछि उहाँ चाहिँ जानुभएको मात्रै हो।
होइन, हिजोको दिनमा तपाईँको पार्टी निर्माणको क्रममा न कुनै सङ्घर्ष देखियो होइन, न योगदान त थियो होला, प्रत्यक्ष अप्रत्यक्ष काहीँ थियो होला, त्यो हामीले थाहा नभएको हुनसक्छ, तर प्रत्यक्ष रूपमा त्यो योगदान केही पनि देखिएन क्या। ओके, अब पूर्ण गहतराजजी जो हुनुहुन्छ, पार्टीले आज कारबाही गरेको छ, उनले त अब धनबहादुर अभियान, ए धनबहादुर राई हराउ अभियान चलाउने भन्ने कुरो चाहिँ उहाँले लेख्नु भएको छ कि धनबहादुर राईलाई हराउने अरे उहाँले।
होइन, होइन, हर्क साम्पाङ हराउ अभियानै उहाँले त चलाउनुहुन्छ क्या, पहिला पनि चलाएको उहाँले।
ए हर्क साम्पाङ उम्मेदवार बनिरहँदाखेरि हर्क साम्पाङ हराउ अभियान चलाउनु भएको थियो यसपालिको चुनावमा।
चलाउनु भएको उहाँ पहिला पनि अस्ति पनि तपाईँको उहाँ चाहिँ प्रदेश अस्तिको स्थानीय पछाडि सक्ने बित्तिकै उहाँले के के शर्तहरू राख्नु भएको थियो, त्यो पुरा नभएपछि उहाँ चाहिँ नेपाली कङ्ग्रेसमा प्रवेश गरेर होइन चाहिँ तपाईँको उहाँ चाहिँ नेपाली कङ्ग्रेसमा गइसकेको मान्छे हो। पछाडि गएर फेरि अध्यक्षज्यूले जे भए पनि सङ्घर्षकालको साथीहरू भनेर आउनुहोस् जोड्यौँ, अब एउटा जे भए पनि हाम्रो अभियानमा जोड्यौँ भनेर उहाँलाई अभियानमा बनाएर पनि हामीले अगाडि बढेको हो क्या।
ए
अब तर उहाँ आफै अब बस्नुहुन्न हेर्नुहोस् होइन।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ आफ्नै ताराले उहाँले नै पार्टी इस्टाब्लिस गरेको, उहाँ नै पार्टीको अध्यक्ष जस्तो होइन। अब उहाँले हैकम गरेपछि त्यो त चल्ने कुरा भएन नि त। पार्टी त विधि र सिद्धान्तले चल्ने हो क्या।
होइन, उहाँले त विभिन्न लान्छना लाउनु भएको छ, खल्तीका निर्णय लागू गर्ने होइन, युवतीहरूको अगाडि फोटो राखेर चाहिँ निर्णय गर्ने, के के दुनियाँ के के भन्नुभएको छ क्या।
होइन, उहाँले त अब कारबाही खेप्ने त्यही त, त्यही गरेर त कारबाही खेप्नु पर्यो त। त्यही भएर त्यहाँ कोही पार्टी छोडेको होइन, पार्टीबाट कारबाही गरेर निकालिएकोहरू हो क्या।
होइन, अस्ति मैले उहाँलाई पूर्णजीसँग भेट भएको थियो यो किराँत चुम्लुङ, किराँत याक्थुङ चुम्लुङको भवनमा। उहाँले त पार्टी नै हामीले बनाएको जस्तो कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो क्या, हामी हो सुरुवातीदेखि भन्दै हुनुहुन्थ्यो क्या।
होइन, उहाँले सुरुवातैदेखिकै तपाईँको पार्टी सिध्याउने मात्रै नीति गर्नुभएको छ हेर्नुहोस्।
ए
चाहे त्यो हाम्रो एउटा स्वतन्त्र नागरिक समाज होस्, हर्क साम्पाङ रेभुलेसन टिम बनाउँदाखेरि होस्, जे गर्दा नि उहाँ आएर भएका बोर्डहरू च्यातचुत पारेर यो हुँदैन भन्दै त्यो भाँड्ने मात्रै काम हो उहाँको काम त्यही सुरुवातदेखिकै उहाँको जसरी हुन्छ त्यो भाँड भैलो गर्ने, गठित हुन नदिने होइन,
ए ए जहिले पनि ए उहाँले आएर अफिसको बोर्डहरू च्यात्नु पनि हुन्थ्यो?
च्यात्नु हुने त्यस्तो खालको मान्छे हो त्यो मान्छे।
किन च्यात्नु भएको र त्यो चाहिँ?
अब उहाँले भनिहाले त उहाँ आफू ठुलो कुरा गर्ने, हाउ गर्ने होइन, त्यस्तो खालको नीतिको मान्छे हो होइन। त्यो भएर उहाँ त्यो कारबाहीमा पर्छ भन्ने त मलाई त पहिल्यै थाहा थियो हेर्नुहोस्। किन भन्दाखेरि त्यो उहाँले आफ्नै त्यो आफैले भोग्छ है भन्ने कुरा मलाई त थाहा थियो। त्यस कारणले मैले त्यो धेरै कुरै भनेको छैन, किन मान्छेको व्यक्ति चरित्रको कुरा हो नि त होइन। होइन, उहाँ आफ्नै टिममा बसेर आफ्नै टिमको आफ्नै अध्यक्षज्यूको होइन नाना भाती हारा हु गरेर कराएर हिँड्छ होइन। त्यो त त्यस्तो हुँदैन नि त, घरभित्र कुरा हुन्छ, छलफल हुन्छ, परामर्श हुन्छ होइन, त्यो कुरा हो नि त। त्यस कारणले गर्दा
अब उहाँले भने जस्तै के साँच्चीकै धनबहादुर राई हार्छन् त?
के त्यो उहाँले दुईजना मान्छे तपाईँको पत्याउँदैन, तपाईँको के हो?
उहाँले त अभियान चलाउनुहुन्छ अरे। धनबहादुर राई हराउ अभियान, हर्क साम्पाङ हराउ अभियान चलाउनुहुन्छ अरे।
चलाउनु त चलाउ त पाए त चलाउनु, चलाएर के हुन्छ त अब?
अब निना चन्द्रहरू उहाँको समूह चाहिँ फेरि अर्कोतिर गइरहँदाखेरि त्यसले केही न केही प्रभाव त पार्ला, पार्टीलाई असर त पर्ला।
हुन्छ नि होइन। पहिला पनि होइन, उहाँहरू पहिला होइन, पहिला पनि उहाँहरू फरक तरिकाले नै गर्नुभएको हो होइन।
निनाजीहरू
पहिला पनि उहाँहरू हराउ अभियानमै लागेको, श्रम संस्कृति पार्टीलाई जिताउनुपर्छ भन्ने अभियानमा कहाँ थियो र उहाँहरू?
ए आज यो तपाईँ सत्य बोलिरहनु भएको छ।
हराउने नै अभियानमा लागेको मात्र। एकदम त्यही हो, उहाँहरू ठाउँ ठाउँमा हामीसँग सधैँ
यो गत निर्वाचनमा चाहिँ के थियो निना चन्द्रजीहरूको अवस्था? कसैले सहयोग गर्नुभएको थियो कि थिएन?
उहाँहरू केही पनि गर्नु भएन, चुपचाप बस्नुभयो होइन।
न्युट्रल रहनु भएको थियो?
उहाँ न्युट्रल बस्नुभयो। उहाँका समूहहरू चाहिँ हराउनुपर्छ अभियान बनाएर उहाँ तपाईँको चाहिँ नि उदयपुरदेखि लिएर यता झापादेखि लिएर होइन,
उहाँको समूह भनेर कस्तो समूह छ?
उहाँको सानो सामाजिक संस्था छ, त्यो सामाजिक संस्थामा आबद्ध अरू साथीहरू चाहिँ हराउ अभियानमा लागिराख्ने। त्यही समूह फेरि अहिले हामी गयौँ भन्ने त्यो त्यही हो क्या, त्यो भ्रम बनाएको केही होइन, त्यही भएर भने त्यो केही होइन, भ्रम मात्रै हो।
ए ए ए ए ए
उहाँहरूले नि पाए त होइन, मलाई फेरि यसमा मतलब नराम्रो म भन्दिनँ, उहाँहरूले आफ्नो अभियान चलाउनु पाए, उहाँहरू पनि स्वतन्त्र छ, हामीले कसैले त्यो भन्न पाएन नि त होइन।
अँ अँ
उहाँहरूको विचार नमिल्यो, उहाँहरूले प्राप्त गर्नु खोजेको मेयर थियो, त्यो प्राप्त भएन भनेर उहाँहरू जानुभयो त भिड्नुहुन्छ भोलि गएर होइन। जनताले अनुमोदन गर्ने कुराहरू आफ्नो आफ्नो ठाउँमा छ त।
होइन, कमसेकम पनि धनबहादुर राईको त ठुलो योगदान छ क्या, जबकि पार्टीले कारबाही गर्छ भनेर लुकी लुकी आएर श्रमदान गर्नुहुन्थ्यो होइन।
हो,
अहिले पनि निरन्तर श्रमदानमै हुनुहुन्छ उहाँ होइन।
पदै त्यागिदिनु भयो उहाँले। सायद श्रम संस्कृति पार्टीमा निर्वाचित होइन जनप्रतिनिधिले पद त्याग गरेर आउने पहिलो उहाँ नै हुनुहुन्छ हेर्नुहोस्।
हो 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 हो।
र उहाँले धेरै मान्छेले त उहाँलाई स्वार्थी भन्ला के के भन्ला, त्यो विपक्षीले बोल्ने कुरा हो, उहाँलाई मन नपर्ने मान्छेको सबैले त कहाँ मन पराउँछ र? मलाई पनि सबैले मन पराउँछ भन्ने त मलाई लाग्दैन।
हो हो हो
राजनीति गर्ने मान्छेलाई पक्ष र विपक्ष त हुन्छ नै, पक्ष र विपक्ष नै छैन भने त्यो राजनीतिज्ञ नै होइन। फेरि बहस चल्छ, पैरवी चल्छ होइन।
हो।
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि सही र सत्य के हो भन्ने मात्रै कुरा हो क्या। बहस त चलिरहन्छ नि, निरन्तर चलिरहन्छ नि। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु र मैले के मात्रै भन्न खोजेको हो भने श्रम संस्कृति पार्टीमा एउटा विशाल समुद्र हो होइन। अब यहाँ सबैजना आउँछन्, कसैले एक तपाईँको चाहिँ नि बटुका उघाएर लान्छु भन्ने आउँछ, कोही चाहिँ नि समुद्रै मेरो भन्ने पनि आउँछ, कसैले होइन अब कोही नलिकन जाने नि हुन्छन्, कोही यसो पाइन्छ कि के आफ्नै हिसाबले आएको हुन्छ। त्यो तपाईँ आउने जाने क्रम चलिरहन्छ त्यो कुरा।
अब तपाईँहरूकै पार्टीको मधेसमा रहेका टिमहरू, अलि उपसभामुख रहेकी रुबी कुमारी ठाकुरहरू पनि त तपाईँको संस्कृति पार्टीमा अब आउँदैन, राष्ट्रवादतिर जान्छन् भनेर बाहिर त अड्कलबाजी गर्न थालेका छन्।
त्यस्तो होइन, त्यो तपाईँको चाहिँ नि अड्कल अन्दाज भनेको त्यो आफैले गर्ने हो। श्रम संस्कृतिले चाहिँ के हो त भन्दाखेरि जब स्वतन्त्र गर्छ उहाँहरूलाई खुल्ला दिएको हो क्या। उपमेयर के अरे उपसभामुख भनेको चाहिँ संवैधानिक राज्यको चाहिँ नि होइन तपाईँको चाहिँ नि होइन B6 पर्छ क्या, भनेको संवैधानिक पद हो यो होइन, कुनै पार्टी विशेष हुनु हुँदैन। त्यही भएर हामीले पटक पटक सभामुखलाई पनि भनिरहेको छौँ नि त होइन, तपाईँको पार्टी विशेष हुनु हुँदैन, पार्टीको तपाईँको वकालत गर्ने, पार्टीको पक्षधर, सत्ताको पक्षधर गर्ने।
होइन तपाईँहरूले
खासमा सभामुखहरू भनेको प्रतिपक्षको आवाजको रूपमा राख्नुपर्छ। सत्ता पक्षलाई तपाईँको जवाफदेहिता बनाउने, सत्ता पक्षलाई होइन तपाईँको चाहिँ नि संसदप्रति उत्तरदायित्व गराउने काम भनेको सभामुखको काम हो नि त। तर नेपालमा अलिकति फरक भइरहेको छ कि होइन, सभामुख नै तपाईँको चाहिँ नि होइन बायस हुँदाखेरि संसद तपाईँको चाहिँ नि एकदमै होइन तपाईँको चाहिँ नि र राज्य सत्ता सञ्चालन पनि एकदम गैर जिम्मेवारी तरिकाले अगाडि बढिरहेको देखेको छु क्या मैले। त्यो यसलाई सम्झिनुपर्छ।
तर तपाईँहरूले यसरी स्वतन्त्रताको नाम दिएर स्वतन्त्रता दिइरहँदाखेरि कुनै एउटा चरालाई पनि बढी स्वतन्त्रता फ्रिडम भयो भने बेगिएर कता कता जान सक्छ, त्यस्तै त हुने होइन कतै।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन र हुनु त्यस्तो भयो भने त जनताले मूल्याङ्कन गरिहाल्छ नि।
अनि बाहिर त भन्न थालिसके रुबी कुमारी जस्तो मान्छे एउटा होइन आम मानिसले यस्तो पद पाएको छ, हर्क साम्पाङले आम मानिसलाई चाहिँ उठाएर आज यस्तो पदमा पुर्याइदिएको छ। यदि रुबी कुमारी ठाकुरले श्रम शक्ति पार्टी छोडेर राष्ट्रपतितिर गइन् भने त्योभन्दा ठुलो पाप केही पनि लाग्दैन भनेर पनि भन्न थालेका छन् क्या।
त्यो त उसको आत्माले उसको आमा बुवा राखेर कसम खाएर उहाँले आफूले बोलेको कुरा हो। हर्क साम्पाङ श्रम संस्कृतिलाई म मैले जुन प्रकारको मैले जुन जिम्मेवारी मलाई जुन प्रकारले दिएको छ होइन, म कहिल्यै पनि यो माटोलाई छोएर यो कसम खाएर भनेको छु, म कहिले पनि धोका दिँदैन।
कुनै पनि हालत धोका दिन्न भन्नुभएको छ हो?
किन भन्दा म जस्तो एउटा साधारणभन्दा साधारण एउटा घर परिवारको मान्छे यस्तो व्यक्तिलाई आज यो स्थानमा लानु, यो स्थान दिनु भनेको यो त कल्पनाभन्दा बाहिरको कुरा हो नि त। यहाँभन्दा बेसी महत्त्वाकांक्षी आकांक्षी पनि त बन्नु हुँदैन मान्छेले होइन। त्यही भएर आफ्नो जरा र आफ्नो धरातललाई कहिले नबिर्सिनु हाम्रो सधैँ अध्यक्षज्यूले भन्नुभएको छ नि, त्यो कुरा उहाँले राम्ररी थाहा छ क्या, त्यो कहिले पनि भुल्नु हुँदैन र भुल्नु हुँदैन। तर अहिले उहाँ के छ त भन्दाखेरि जिम्मेवार, राज्यको जिम्मेवार पदमा हुनुहुन्छ। राज्य भनेको चाहिँ निष्पक्ष हुनुपर्छ, बायस हुनु हुँदैन र श्रम संस्कृतिप्रति बायस भएर चाहिँ हिँड्नुपर्छ भन्ने हामी त्यो पक्षमा छैनौँ क्या। त्यही भएर त्यस्तो देखिएको हो, त्यस्तो हो।
ए
त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ विपक्षीहरूले खेल्ने ठाउँ पाएको हो क्या। ए अब रुबी कुमारीले यस्तो यस्तो गर्छ, भोलि गएर रुबी कुमारीलाई सुन्नु न, होइन सुन्नु न, रुबी कुमारीलाई फेरि
होइन, रुबी कुमारी होइन, रुबी कुमारी संस्कृति वफादार हुनु होला, त्यो होला, तर रुबी कुमारीलाई वरिपरि घेर्नेहरूले होइन कतै उनको मन भाँच्न पनि त सक्ला नि त, मन बहकाइदिन पनि सक्ला नि त।
होइन त्यस्तो त्यो हुँदैन क्या। र पहिला कुरो त श्रम संस्कृतिले दिएको जुन स्थान छ नि, त्यस्तो स्थान पहिला कुरो त अरूले दिन पनि सक्दैन। यो कुरा यो उहाँको स्थान ठाउँमा त्यो स्थान पनि छैन, दिन पनि सक्दैन क्या। त्यस कारणले हाम्रो त सदैव रहन्छ निष्पक्ष भएर होइन, देश र राष्ट्रलाई सम्झेर तपाईँले आफ्नो कर्मलाई कामलाई आफूले चाहिँ अगाडि बढाउनु भनेर हाम्रो त त्यो कुरा उहाँलाई सहयोग गर्ने हो नि त। हाम्रो पार्टी हो को हो तिमी पार्टीको जे भन्छ त्यो गर भनेर हामी त्यसरी गर्दैनौँ, त्यो हाम्रो लक्ष्य
अब मधेसका श्रम संस्कृति अथवा श्रमदाताहरू चाहिँ किन असन्तुष्ट हो?
होइन। असन्तुष्टि छैन, कहीँ पनि त्यस्तो असन्तुष्टि छैन।
त्यस्तो हल्ला सुनिन्छ बाहिर।
मधेसमा पनि पुरै श्रमदानहरू जुटिरहेका छन्, काम भइरहेको छ, ठाउँ ठाउँ सङ्गठित हुने कामहरू भइरहेको छ। तर अहिले जुन प्रकारको जुन रफ्तारमा चाहिँ अहिले तपाईँको पूर्वी बेल्टमा अहिले भइरहेछ त्यो अलिकति कम भएको कि भन्ने चाहिँ हो, त्यो अवश्य पनि हो होइन। किन पनि भन्दाखेरि चाहिँ अब हाम्रो सदस्य अध्यक्षज्यू लगायत हाम्रा इन्टायर टिमहरू प्राय पूर्वबाट बिलोङ्स गर्ने भएकोले गर्दाखेरि त्यहाँ मजबुती हुने हो। तर एकैचोटि इपी सेन्टर भएको मात्रै हो, इपी सेन्टर भएकोले गर्दा अब यो प्रभाव बढेर जान्छ।
होइन, पूर्व इपी सेन्टर भयो।
अब एक महिना लगभग धेरै होइन, एक महिना पछि धेरैमा एक महिना हाम्रो पूर्वमा अलिकति हाम्रो कसरत हुन्छ, त्यहाँबाट हाम्रो तपाईँको चाहिँ नि अनि फेरि अनि यसरी 2-3 हुँदै हाम्रो यसरी आइहाल्छ, पश्चिमतिर आइहाल्छ क्या।
पश्चिमतिर आउँछ।
यो हाम्रो लक्ष्य हो। अहिले चाहिँ हामीहरू के हो त भन्दाखेरि शक्तिलाई केन्द्रीकृत गरेर लाँदैछौँ क्या अहिले होइन। एक गर्ने क्रममा हुन्छ, गरिरहनु भएको छ आफ्नो आफ्नो ठाउँबाट होइन, आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। मासिक तपाईँको चाहिँ नि उपलब्धि प्रतिवेदन उहाँहरूले पेस गरिरहनु भएको छ, त्यो हामीले रुलिङै गराएको छौँ।
कस्तो कस्तो उपलब्धि भन्नाले कस्तो के छ?
जस्तो हरेक केन्द्रीय समितिमा रहनेहरूले कस्ता कस्ता कामहरू भए एक महिनाभित्रमा, कुन दिन कहाँ गइयो, के गरियो, कस्ता कस्ता पार्टीको
ए ए कार्य प्रगति विवरण बुझाउनु पर्ने,
प्रगति विवरण सुनेको छ त्यो छ क्या सबैले
सबैले बुझाउनु पर्छ। यो महिनाभरि मैले यो काम गरेँ, यहाँ गएँ, यसो गरेँ, प्रगति विवरण बुझाउनु पर्यो।
यो सबै हरेक महिनाको प्रगति विवरण बुझाउनुपर्छ सबैले, त्यस्तो हो क्या।
केन्द्रीय सदस्य सबैले
त्यस कारणले गर्दाखेरि काम गरेको एकदम हामी सबैले बुझाएको छ।
तपाईँहरू बुझाइरहनु भएको छ।
मै अब यहाँ अफिसियल मैले लिन्छु, रिसिभ गरिराखेको छु होइन। अब गर्दैछ सबै हेर्ने
कसले के के गर्दैछ, गतिविधि हेर्ने, को कतिको खट्दैछ।
गर्दैछ, कहाँ गयो, कुन ठाउँमा गयो, के गर्यो, सङ्गठन विस्तारमा के भूमिका रह्यो होइन, ती सबै कुराहरूको विस्तृत रूपमा श्रमदानको अभियानहरू कहाँ कहाँ गरियो, कुन ठाउँमा गइयो, सबै कुराहरूको तपाईँको प्रगति विवरण आउँछ तपाईँको।
अब जो खट्दैन उसलाई चाहिँ कस्तो कारवाही हुन्छ त?
अब यस्तो छ, उहाँ निष्क्रिय नै देखिन्छ नि त। त्यस्तो भएपछि उहाँहरूको हामीहरू 5-6 महिनाको लगातार विवरण हेर्छौँ नि त, अनि उहाँले त्यस्तो गर्दाखेरि अब त्यो काम प्रगति विवरण उहाँमा खासै देखेन भने उहाँहरूलाई हामी एउटा श्रमदाताको रूपमा राख्छौँ फेरि सम्मान साथ।
हो। ए ए पदाधिकारीबाट,
त्यस्तो पदाधिकारी होइन, अब अरू पनि छ नि त गर्ने मान्छे,
त्यही पदाधिकारीबाट हटाएर श्रमदाता मात्रै।
उहाँहरूलाई हटाएर भन्दा पनि अब सम्मान स्वरूप हामी राख्छौँ, किनभने हामीले अरूलाई गर्नेलाई त दिनु पऱ्यो नि त।
हो हो, ठाउँ खाली गर्नु पर्यो, राइट म्यान राइट प्लेस।
किनभने गर्ने चाहिँ नि यति धेरै हुटहुटी बोकेर आइरहेको छ नि त, उहाँहरूलाई हामीले चाहिँ तपाईँको राख्नु पऱ्यो नि त, त्यो कुराहरू छ। त्यसरी अगाडि बढ्छ।
अब अहिले तपाईँहरूको पार्टीलाई विरोध गर्ने पार्टी भनिराखेका छन्, क्युआर पार्टी भनिराखेका छन्।
विरोध होइन, खबरदार, खबरदार यी पार्टीहरू, खबरदार। यो देशलाई होइन कुनै पनि हालतमा नेपाल आमाप्रतिको छेडछाड गऱ्यो भने होइन, एउटा छोरो यस्तो छ, हुन त धेरै भाइ छोराहरू हुन्छ नि त होइन, तर कसैले आफ्नो आमाप्रति अलिकति मात्रै पनि होइन औँला देखाउँछ, अलिकति मात्रै होइन नजरले अलिकति मात्रै बाङ्गो हेर्छन् भने असल छोरो त्यतिखेर के गर्छ भन्नुहोस् त? सबैभन्दा अगाडि आइपुग्छ नि, खबरदार है मेरो आमालाई होइन कुदृष्टिले र कुनै पनि हालतमा छेडछाडी गर्यो भने फेरि राम्रो हुँदैन भनेर सबैभन्दा पहिला आउने छोरा हुन्छ क्या।
हो। ए ए भनेपछि तपाईँको भनेको आशय श्रम संस्कृति पार्टी चाहिँ देशको सबैभन्दा असल छोरा हो।
हो हो, एकदम खबरदार गरिहाल्छ है कुनै पनि हालतमा। मलाई त लाग्छ कि यदि श्रम संस्कृति पार्टी यदि मैले त्यो हुन त अब त्यस्तो नहोला, त्यस्तो हुँदैन थियो होला होइन, यदि संसदमा नभएको भएदेखि अहिलेको जुन परिस्थितिहरू छ नि त्यो सिनारीले के देखाउँछ भन्दाखेरि नेपाल आमाको चित्कारलाई सुन्ने, नेपाल आमाको होइन गुहारलाई सुन्ने छोरो कोही हुँदैन थियो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। त्यो अवस्था हुन सक्थ्यो जस्तो लाग्छ, किनभने अरू त अब तै चुप मै चुप छ हेर्नुहोस्, आफ्नो विगतको तपाईँको चाहिँ नि ढाकछोप गर्दै उहाँहरू तपाईँको चाहिँ नि व्यस्त छ हेर्नुहोस् होइन।
हो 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 हो।
त्यस कारणले गर्दाखेरि एउटा असल
विगतको भन्नाले के रासपाले?
अब सरकारले यसो गर्यो भनेर भनौँ भने त्यसको बराजु आफूले गरिरहेको छ हेर्नुहोस्, अब के भनेर विरोध गर्ने होइन।
रासपाले पनि गलत गर्दैछ हो सरकारमा सत्तामा बसेर।
सरकारको त अहिले हामीले सबै देखिसक्यौँ त।
के के देख्नुभयो तपाईँहरूले?
अब हेर्नुहोस् त मान्छेलाई अहिले अब त हरेक चिजमा हेर्नुहोस् न, अब यहाँ नेपालमा गरिब होइन तपाईँको आम नागरिक, तपाईँको मध्यम वर्ग त यहाँ बस्न सक्ने अवस्था रहेन हेर्नुहोस् देशमा, सबै जेमा पनि ट्याक्सै ट्याक्स लगाइदिएछ हेर्नुहोस् है। बिजुली बाले पनि ट्याक्स, गएर हस्पिटल बिरामी भयो एकदम अप्ठ्यारो पऱ्यो गयो त्यहाँ पनि ट्याक्स है, पढ्नु अलिकति नानीहरूलाई पठायो त्यहाँ पनि ट्याक्स हो, अब जहाँ पनि ट्याक्सै ट्याक्स छ हेर्नुहोस्।
ट्याक्स।
अनि काहीँ जनतालाई यसो बसेको छ भने उठीबास लगाइहाल्ने हेर्नुहोस्। अब 12 लाख तपाईँको चाहिँ रोजगार सिर्जना गर्छु भन्थ्यो, 12 लाख त तपाईँको चाहिँ घरबार विहीनको सिर्जना गर्दा जस्तो देख्छु मैले। अब 12 लाखले घरबार विहीन बनायो भने कति लाख तपाईँको चाहिँ नि भन्दा 60-70 लाखलाई त बेरोजगार बनाउने रहेछ क्या। अब स्वरोजगार होइन बेरोजगारको नीति अवलम्बन गरेको छ सरकारले हेर्नुहोस्। भएर दुःख गरेर आर्जन गरेको आम नागरिकको घर बार विहीन बनाउनु भनेको त्यो चान्चुने कुरो होइन क्या। उसले जिन्दगीभरि उसको कपाल फुलेको हुन्छ, उसको जिन्दगी त्यहाँनिर बितेको हुन्छ क्या एउटा सानो घर बनाउनुको लागि क्या। आफ्नो परिवार, आफ्नो घर, आफ्नो सबैलाई पालेर होइन, आफन्त इष्टमित्र सबैलाई राखेर एउटा घर मान्छेले बनाएको हुन्छ होइन, त्यही घर उजाड बनाइदिँदाखेरि त्यो मान्छेको हालत के हुन्छ भन्नुहोस् त। अब
होइन, यही सन्दर्भमा तपाईँहरूको धरानमा पनि त डोजर चल्ने अरे भन्ने हल्ला सुनिएको थियो, के हो त्यो चाहिँ?
होइन त्यो हल्ला आयो, तर त्यसको हामीले सशक्त प्रतिकार गर्ने हामीले कुरा गरिहाल्यौँ, त्यहाँबाट उहाँहरू पछि हटिहाल्नु भयो नि।
ए ए धरानमा तत्काल डोजर चल्दैन अब।
त्यस्तो चल्ने कुरै आउँदैन नि, र चल्नु दिनु पनि हुँदैन। अब अहिले हाम्रो
होइन, धरानमा त तपाईँको 50% भन्दा माथि त सुकुम्बासी भूमिहीन मान्छेहरू बसोबास गर्छन् अरे क्या।
20,000 घर प्लस छ भनेपछि सोच्नु, 20,000 घर प्लस छ कि बुझ्नु भएन।
कति? 20,000 घर।
अब कतिलाई चाहिँ हटाउने, डल्लो वाडा नै छ, 5 नम्बर वाडा भने त डल्लै तपाईँको वाडा छ, वडा कार्यालयदेखि लिएर सबै तपाईँको प्रहरी कार्यालय सबै त ऐलेनीमा छ होइन।
ए ए
कतिलाई हटाएर सक्छ, कतिलाई गरेर सक्छ, साध्य होइन नि त त्यो त।
हो
त्यो त व्यवस्थापन गर्ने हो क्या, म्यानेज गर्ने हो। त्यही भएर हाम्रा श्रद्धेय अध्यक्षज्यूले करोडौँ रुपियाँ त तपाईँको ती सबै पहिला हिजोको समयमा ती अव्यवस्थित बसोबासीहरूले न हटाउन सक्छ न राज्यले व्यवस्थापन गर्न सक्छ होइन।
ए
उहाँ मेयर हुँदा त उहाँले त पूर्ण रूपमा होइन के गरिदिनु। धेरैले फोन गरेर भन्छन् क्या, तपाईँले भनेको कुरा सत्य
होइन, उहाँले त भन्नुभएको छ भारतले मात्र होइन नेपालले पनि भारतको सिमाना मिचेको छ भनेको छ नि त।
होइन। उहाँले त भोलि गएर भारतै नेपालै भारतको भनी भन्न बेर लाउँदैन नि त, किन भन्दा यो त अखण्ड भारतको हिस्सा हो भनेर त भनेको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो भन्दैमा हामी पत्याउनु पर्ने, त्यो हुनुपर्ने, त्यही भएर त हामीहरू खबरदार गर्छौँ त होइन।
ए
त्यो संसदको रेकर्डबाट त्यो हटाइयोस् भनेको छौँ हामीले। भोलि गएर भारतले होइन प्रमाणको रूपमा त्यसलाई राखिदियो र यो तिम्रो चाहिँ नि होइन है के अरे प्रधानमन्त्रीले बोलेको होइन, यो त फेरि संसदमा बोलेर रेकर्डमा राखिराख्नु भनेको त यो त दस्तावेजीकरण हो नि त।
हो हो।
अनि त्यो दस्तावेजीकरण देखाएर चाहिँ त्यही कुरा राखिदिने, त्यही गलपास हुँदैन त। त्यही भएर हामीले चाहिँ पटक पटक भनिरहेका छौँ, सडकबाट पनि सदनबाट पनि त्यो तुरुन्त खारेज गर्नुपर्छ भनेको कारण त्यो हो नि त।
गर्ला त खारेज।
खारेज गर्नुपर्छ।
तपाईँलाई चाहिँ के लाग्छ, कहीँ कतै भारतको जग्गा नेपालले मिचेको होला त? यो कल्पना गर्न सकिने कुरा हो?
त्यो कल्पना गर्न सक्ने कुरै होइन नि। हिजोको समयमा ग्रेटर नेपालको चाहिँ नि नक्सा राखेर बस्ने हो किन भन्नुहोस् त, होइन? ग्रेटर नेपाल नक्सा राखेर कुरा गर्ने, अर्को फेरि तपाईँको चाहिँ नि होइन के अरे लाइभ टेलिभिजनमा है जनता जान्न चाहन्छ के अरे जनता जाँदै चाहिँ सिधा कुरा जनतासँग चाहिँ यत्रो ठुलो ब्यानर ल्याएर चाहिँ होइन, पूर्व मेची के अरे टिस्टादेखि महाकाली उता के अरे उसम्म होइन, काँगडासम्मको चित्र राखेर चाहिँ होइन, अनि पछाडि टालेर चाहिँ होइन है जनता के अरे सिधा कुरा जनतासँगको ब्यानरै हटाएर त्यहाँ झ्याप्प राखिदिने होइन।
सिधा कुरा जनता।
अहिले उहाँ बडो सम्मान, उहाँ भारतमा बडो मजाले उहाँलाई सम्मान स्वागत गरिरहेको छ। मैले त अल the best होइन, त्यो तपाईँले चाहिँ नि त्यो चुच्चे नक्सा फिर्ता ल्याउनको लागि तपाईँले पहल गर्नुहोस् है।
होइन, तपाईँको कुनै कुनै बेलामा
तपाईँलाई जुन प्रकारको सम्मान गरेको छ नि त्यहाँ भारतमा, त्यसको बराजु हामी 3 करोड नेपालीले तपाईँलाई 50 किलोको माला खदा लाएर तपाईँलाई हामी स्वागत गर्छौँ त्यहाँ भनेको छौँ क्या। कुरा बुझ्नु भएन?
होइन, तपाईँको कुनै बेलामा सिक्किम एउटा छुट्टै राज्य थियो, छुट्टै देश थियो।
त्रिभुवन विमानस्थलमा। हो
त्यो सिक्किममा आफ्नै कानुन थियो।
हो
तर पछि एउटा भारतसँग विलय गराउने बेलामा लेन्डुप दोर्जेलाई अहिले रवि लामिछानेलाई भन्दा बढी भव्य स्वागत चाहिँ लेन्डुप दोर्जेले गरेको थियो क्या।
हो हो एकदम हो,
पछिबाट त्यही लेन्डुप दोर्जेले सिक्किमलाई भारतसँग विलय गराइयो क्या भनेर कतिपयले भनिराखेका छन् नि त।
गएको हो हो, त्यो एकदमै सबभन्दा ठुलो सम्मान गरेको थियो अरे क्या त्यतिखेर क्या। भारतको दिल्लीमा सबैभन्दा ठुलो सम्मान गरेको थियो अरे लेन्डुप दोर्जेलाई। अनि त्यसो गरेर चाहिँ अनि त्यहाँबाट अन्तिममा गएर भारतले चाहिँ सिक्किम चाहिँ कब्जा गरेको थियो अरे क्या। अनि त्यो सम्मान गर्दा पनि होइन, एउटा कुरो हाम्रा श्रद्धेय अध्यक्षज्यूले भन्नुहुन्छ क्या, कहिले पनि कहीँ पनि कसैको घरमा गएर पनि नखानु।
होइन, कतै हामी पनि भोलि भारतीय त हुने होइन हौ समीरजी।
सुन्नु न, अचम्म लाग्दो एउटा, सुन्नु न, अचम्म लाग्दो एउटा कुरा भन्छु क्या, हामीलाई उहाँले रुलिङै गर्नुहुन्छ क्या, कसैकोमा नि गएर कसैको पनि गएर नखाइदिनु, तपाईँले बिना सितै नखानु, खाएपछि मिठो हुन्छ, मुख मिठो भएपछि कुरा राखिदिन्छ, तपाईँले नाइ भन्नै सक्नुहुन्न, तपाईँले म जस्तो नाइ भन्नु सक्नु।
बिना सित्तै नखानु।
इभन मैले अहिलेसम्म एक कप चिया मेरो घरमा लगेर मेरो पसलमा लगेर हाम्रो अध्यक्षज्यूलाई खुवाएको छैन क्या, जानु पनि हुन्न आउनु पनि हुन्न क्या फेरि कहिले पनि। कुरा बुझ्नु भएन? भन्नु खोजेको कसैको पनि त्यत्तिकै र कसैले पनि त्यत्तिकै सम्मान पनि गर्दैन, कसैले त्यत्तिकै तपाईँको चाहिँ नि दिँदैनन् क्या, उसको स्वार्थ हुन्छ हुन्छ क्या त्यसमा क्या। त्यस कारणले बुझ्नुपर्छ त्यो कुरा चाहिँ।
होइन, कतै हामी भोलि गएर भारतीय त हुने होइनौँ।
हो, त्यही ठुलो डर छ त हामीले। त्यही भएर त हामीहरू त्यत्रो चुनावी माहौलभरि पृथ्वी रहन्जेलसम्म यो पृथ्वी रहन्जेलसम्म चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो फरफरै रहनुपर्छ, रहनैपर्छ भनेर हामीले बारम्बार ताकेदा गरेको कुरा त्यही हो नि त।
रहनुपर्छ, यो देश रहनुपर्छ।
विकासको ललिपप देखाएर विकासको यो गरेर होइन, आज देश गुमेका होइन, देश गुमेका तपाईँको चाहिँ नि सिक्किमहरूलाई सोध्नुपर्छ क्या, त्यहाँको पीडा के छ भनेर। अब खुल्ला रूपमा भन्न सक्दैन, अलग कुरो रह्यो क्या, तर वास्तविक सिक्किमिस्टहरूले मलाई भेटेका छन्, कुरा गरेका छन् क्या।
ए
कस्तो भन्छन् भन्दाखेरि 3.5 लाख हामीहरू चाहिँ सिक्किमेहरू छौँ होइन, 13-14 लाख थुपारिदिएको छ मान्छे, हेर्नुहोस् ल अब
ए त्यहाँ
13-14 थुपारिदिएपछि हामी के गर्ने?
अब म त परिहाल्यो।
है तेरिका यस्तो अवस्था हुन्छ कि तपाईँले एउटा किराना पसल पनि खोलेर खान सक्नुहुन्न, तपाईँले एउटा मकै पोल्छु भनेर पोली खान पनि सक्नुहुन्न हौ। राज्यको सब्सिडी, राज्यको अनुदान, राज्यले चाहिँ नि के दिन्छ, के राहत दिन्छ होइन, त्यो राज्यलाई पर्खेर बस्नुपर्ने, त्यहाँ त पिजडाको चडी बन्छ भनेर भन्छ क्या। किनभने तपाईँको चाहिँ नि उड्ने चडी चाहिँ भुरभुरे अरू सबै भइहाल्छ, त्यहाँको आफ्नो आफ्नो ठाउँ त हो नि, तर अलिकति पनि केही मान्छेले पायो होला, केही मान्छेले अँ होला भन्ला, तर के छ त भन्दाखेरि चाहिँ नि जब त्यो गुमेपछि त्यो अप्ठ्यारो परिस्थिति हुन्छ, त्यो कुरा बुझेको छैन भने मेरो अगाडि धुरधुरी रुँदै म झापा 5मा चुनावमा म अभियानमा हिँड्दै गर्दाखेरि पनि त्यहाँ आएको थिएँ कि तपाईँहरूले बुझ्नु भएको छैन, देश जब गुम्छ, देशको अस्तित्व र देशको सार्वभौमता जब गुम्छ नि त्यतिखेर तपाईँहरूले थाहा पाउनुहुन्न क्या।
ए
तपाईँहरू यहाँ 3 करोडको ठाउँमा 15 करोड हुन्छ त्यतिखेर नेपाल मान्छे आइपुग्छ होइन। तपाईँहरूलाई त ठुलो माछाले सानो माछा खाए जस्तो तपाईँहरू त हलचल चलपट पनि गर्न सक्नुहुन्न त्यो अवस्थामा तपाईँहरूले सोच्नु ल हो है, आफ्नो देश भनेको देशै रहेछ नि भन्ने कुरा त्यतिखेर थाहा पाउनुहुन्छ भन्थ्यो क्या। त्यस्तो अवस्था नआओस् भन्ने होला। हाम्रो छिमेकी राष्ट्र हो, असल छिमेकीको हिसाबले हामी हेर्छौँ, उहाँहरूलाई सम्मान गर्छौँ, आफ्नो आफ्नो ठाउँमा छौँ होइन। किन भन्दाखेरि हिजो भारत भन्ने देशलाई हामीले तपाईँको चाहिँ नि अनुमोदन गर्दाखेरि हामी पनि साक्षी, छिमेकी साक्षी हो नि त होइन। उहाँहरूभन्दा त हाम्रो अगाडि देश निर्माण भएको देश हो नि त, हो कि भन्नुहोस् त?
हो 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 हो
यो त संसारलाई थाहा छ नि त, हाम्रो त जे भए पनि छोटा भाइ त हो नि त।
हो
कि अब भाइ ठुलो जन्मे यत्रो भयो मोटो भयो यो मेरो दाइ भन्नु त मिलेन होला, दाइ सानो लुकुरे छ, सानो मेरो दाइ हो, पहिला जन्मिने चाहिँ पहिला जन्मिया हो, तर अब भाइ त हो त नि, कान्छो भयो भने त नि तपाईँको हाम्रो नेपालले चाहिँ देश हो भनेर उसलाई स्वीकृत गरेको छैन त नि, कुरो त्यसो हो नि त।
हो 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 भारत चाहिँ नेपालको भाइ कान्छो हो नि त। हो हो
किन भन्दाखेरि चाहिँ नेपालभन्दा पछाडि आएको देश हो नि त। नेपाल भन्ने देश त पहिला भारत भन्ने त इस्ट इन्डिया कम्पनी तपाईँको चाहिँ नि एउटा इङ्ल्यान्डको एउटा चाहिँ नि तपाईँको एउटा कम्पनीले चलाएको ठाउँ न थियो, उसलाई देश हो भनेर स्वीकृत गर्ने त नेपाल पर्छ नि त।
हो, हो, युएनमा।
अनि त्यस कारणले गर्दाखेरि छोटा भाइले चाहिँ बडा भाइलाई त हेप्न मिलेन नि त, होइन र? कि अलिक मोटो भइस्, अलिकति धनी भएँ मैले, अलिकति तागत छु भन्दा के अरे ठुलो भाइलाई जेठा भाइलाई तपाईँको त्यो त हिन्दू संस्कार, सनातन हिन्दू धर्म संस्कार संस्कृतिमा त त्यो त लागु हुँदैन। हेर्नुहोस्, त्यो कुनै पनि धर्म संस्कार संस्कृतिमा लागु हुन्छ त? हुँदैन। दाइ त दाइ नै हो नि त। त्यस कारणले दाइलाई सम्मान गर्नुपर्छ उनीहरूले पनि क्या।